त्यसो गरी यस्तो छ। हेलो हेलो हेलो, नमस्ते। अहिले एकदमै पवित्र धार्मिक स्थल दुप्चेश्वर मन्दिर जाँदैछु। त्यो भएर दुप्चेश्वर मन्दिर चाहिँ नुवाकोट जिल्लाको चाहिँ दुप्चेश्वर गाउँपालिका अन्तर्गत पर्ने रहेछ। दुप्चेश्वर मन्दिर महादेवको मन्दिर चाहिँ पारिपट्टि यो भिरालो ठाउँमा रहेछ। यहाँ चाहिँ यो पुस अन्तिम कि यो मङ्सिर अन्तिममा चाहिँ ठुलो मेला पनि लाग्छ अरे। त्यसपछि यहाँ जाँदैछु, पुलै पुल यहाँ चाहिँ क्रस गर्नुपर्ने रहेछ। घन्टी दुप्चेश्वर महादेव खोलिसकेको छौँ। अब यहाँबाट चाहिँ वाह, यस्तो व्यवस्थित तरिकाले चाहिँ बनाउनु भएको रहेछ। ठ्याक्क उकालो जाँदैछु। यो चाहिँ पारे दुप्चेश्वरको चाहिँ भ्यूहरू, ठ्याक्क मन्दिर जाने। क्यामेरा लिन मिल्छ नि? हस् हस्। गणेश मन्दिर पल्लो है, नागको हो यो, नागको ठ्याक्क गणेशको यहाँ रहेछ दर्शन गणेश। किंवदन्ता अनुसार ढाड कम्मर दुखेको निको हुने बाटो। वा, यो मुनि गयो भने चाहिँ ढाड कम्मर
उयोको चट्ट
चट्ट हुने यहाँको चाहिँ। ल, किंवदन्ता अनुसार चाहिँ यहाँ चाहिँ ढाड कम्मर दुखेको चाहिँ चट्ट निको हुने चाहिँ यहाँको चाहिँ आस्था रहेको छ। ल रक्षा गर्नुहोस्, ल आउनुहोस्।
कम्मर नदुख्ने भयो होइन
ल ढाड कम्मर नदुख्ने भएन। ल ल, हामी मन्दिरको परिक्रमण गर्दैछु। फेरि अर्को यहाँ यस्तो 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 भिड पाखामा चाहिँ दुप्चेश्वर मन्दिर रहेको रहेछ। दर्शन। वाह, यस्तो रहेछ पहाडको चाहिँ यस्तो छ। वाह, यस्तो भिडको बिचमा चाहिँ रहेको रहेछ दुप्चेश्वर मन्दिर। वाह वाह, एकदमै सुन्दर ठाउँ। वाह, यो गुफा जस्तो छ। एकदमै सिसी क्यामेरा रहेछ यहाँ। अन्तिम चरणमा हामी आइसकेका छौँ, हामी दर्शन गर्नेछौँ। एकदमै यहाँ भिड छ यहाँ, दर्शन गर्नेछौँ। गुरुबा हुनुहुन्छ उहाँ, एकदमै यहाँ पुजारी गुरुबा। दुप्चेश्वरको मेन विशेष त यहाँ
नमः शिवाय नमो नमः। शिवले सबै कल्याण गर्नु, रोग भाँस होस्, काम होस्, मनले चिताएको कुरो पुगोस्, शान्ति मिलोस्। ओम नमः शिवाय नमो नमः। शिवले सबै कल्याण गर्नु, रोग भाँस होस्, मनले चिताएको कुरो पुगोस्, भाकलहरू रहेका छन् भने पुरा होस्, शान्ति मिलोस्। ओम नमः शिवाय नमः शिवाय नमः शिवाय शिवतराय च नमो।
विशेष गरी यस्तो छ। गुरु यो के को छाप हो? हजुर,
कहाँ? दुप्चेश्वर महादेव।
दुप्चेश्वरको महादेवको चाहिँ यो चाहिँ कुन भगवानको चाहिँ यो नेचुरल त्यो शिवलिङ्ग
होइन, शिवलिङ्ग हो, स्वयम्भू आफै उत्पत्ति भएको।
आफै उत्पादन गरेको?
यो कसैले बनाएको मन्दिर होइन, यो प्राकृतिक मन्दिर मात्रै हो।
हजुर हजुर, शिवलिङ्ग है स्वयम्भू।
हो शिवलिङ्ग। शिवाय नमो नमः। शिवले सबै कल्याण गर्नु, रोग भाँस होस्, मनले चिताएको पुगोस्, भाकलहरू रहेका छन् भने पुरा होस्, शान्ति मिलोस्।
यहाँ दुप्चेश्वर महादेवको दर्शन गरेर चाहिँ हामी फर्किने क्रममा छौँ। हस्,
यो कसैले दिने रहेछ?
त्यो फर्किने चाहिँ बाटो चाहिँ यता रहेछ। अब हामी फर्किँदैछौँ। पुरा टिकट हाल्दा गरिदिँदो रहेछ। फर्किँदैछौँ। अहिले यहाँ टक्क दर्शन गर्दैछु। हाम्रो यहाँ गुरुबाहरू, गुरुबा फर्किँदैछौँ। त्यो ढुङ्गा ढुङ्गाको चेपबाट जाने छुट्टै बाटो, फर्किने छुट्टै बाटो।
महेश दाइ भिडियो गर्नु नि त।
एकदमै भिरालो ठाउँ, परिवारमा सुख शान्ति समृद्धि एकदमै।
भनेको नि। बस।
प्रोसेसन सकेर हामी यहाँ फर्किँदैछौँ।
आज मात्रै बुझाउँदैछु भन्थ्यो, यहाँ ट्रक्क भएर।